Subscribe and press the bell icon to never miss any update.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यान नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै सदाबहार गायिका हुनुहुन्छ टिका परसाई र त्यसै गरी सदाबहार गायकै भनौँ उहाँ पनि हुनुहुन्छ गुणराज श्रेष्ठ र त्यसै गरी the next क्रुका लिडर हुनुहुन्छ प्रदीप लामा र त्यसै गरी दुईजना मोडल हुनुहुन्छ ऋतु लामा र त्यसै गरी हुनुहुन्छ सृष्टि खड्का हुनुहुन्छ। आउनुहोस् उहाँहरूसँगको आजको कुराकानी विशेष रहनेछ, स्वागत गरौँ उहाँहरूलाई। सँग कुराकानी गर्नको लागि हुनुहुन्छ पिरतीमा टिम हुनुहुन्छ जसमा चाहिँ कोरियोग्राफर हुनुहुन्छ हाम्रो यता the next क्रुका हुनुहुन्छ हाम्रो प्रदीप लामा दाई हुनुहुन्छ। दाई नै भन्नु है के भन्नु पर्दैन।
हजुर, ए भन्दा
ओके, तपाईँको डिरेक्सनमा बनेको गीत होइन त पिरतीमा, जसमा चाहिँ भोकल रहेको छ हाम्रो दिदीको रहेको छ, टिका दिदीको रहेको छ, जसमा चाहिँ हाम्रो स्वर दिनुभएको छ हाम्रो श्रेष्ठ
हजुर, टिकाजी।
दाइ
दाईले।
एकदम श्रेष्ठ है, हामी श्रेष्ठ श्रेष्ठ परेर। हजुर,
ओके, यहाँहरू सबैजनालाई एकमुष्ट स्वागत छ है त पिरतीमा टिमलाई।
एकदम धन्यवाद,
Thank you, धन्यवाद।
आरामै हुनुहुन्छ सबैजना?
एकदम।
एकदम।
एकदमै सन्चै।
टिका दिदीको मुहारमा एकदमै चमक देखिरहेको छ किन?
यस्तो आरामै हुनुहुन्छ भनेर सोधिराख्दाखेरि अब आफ्नो बारेमा त अब कसैले कसैको बारेमा सन्चै छ भन्न पनि मैले चाहिँ पाएको छुइनँ, म भर्खरै आउँदैछु अनि सबैले अब आफ्नो आफ्नो तर्फबाट बोल्ने भनेर चाहिँ अब त्यही म चाहिँ सन्चै छु, अरू कस्तो हुनुहुन्छ होला भन्ने लागिरहेको छ।
हजुर हजुर, ए ओके भनिदिनुहोस्। ओके, टिमसँगको सहकार्य चाहिँ कस्तो रह्यो? अब सुरुदेखि नै जाउँ होइन, पिरतीमा टिममा चाहिँ नयाँ नयाँ भनौँ न टिमसँग चाहिँ अब तपाईँले कोअर्डिनेसन गरेर काम गर्नुभएको छ, कस्तो रह्यो ओभरअल उहाँहरूसँगको सहकार्य चाहिँ?
एकदमै राम्रो छ होइन। अहिले पनि हामी अब विभिन्न मिडिया बाट पनि होइन सँगसँगै भइरहेका छौँ प्रमोसनको लागि पनि। अब सुरुमा त कामकै कुरा हो स्टार्टिङमा होइन, जस्तो शब्द सङ्गीत हाम्रो शब्द चाहिँ बी पाण्डे दाईको छ होइन,
बी पाण्डे
ए हजुर,
अनि हाम्रो सुभाष भूषालजीको कम्पोज रहेको छ। गुणराजीसँग मेरो पहिलो गीत एउटा अवसर पाएको छु,
पहिला नै हो हाम्रो।
पहिलोपटकको सहकार्य
अझै सहकार्य हो। अनि यति राम्रो अब हाम्रो the next team, अनि यति राम्री क्युटी, डान्समा त अब उहाँको तारिफ गर्नै सकिँदैन, यस्तो राम्रो
the next leader.
मेरो कि उहाँको भन्नु?
बारुलो
हजुर, उहाँको होइन हाउभाउ चाहिँ हजुर
साँच्चै भनेको। अनि उहाँको डान्स अब पिरातीमा जसले हेर्नुभएको छ होइन, रक टाइपको डान्स मलाई एकदमै मन परेको छ।
हजुर।
जे ओभरअल सबै राम्रो लागिरहेको छ होइन अहिले। अब त्यही हो, एकदमै राम्रो भएको छ, शब्द सङ्गीतदेखि लिएर गीत आफैमा पनि राम्रो छ, भिडियो पनि राम्रो भएको छ।
ओके, पिरतीमा सङ चाहिँ दुईवटा होइन, दुईजनाले गाउनु भएको छ।
हजुर,
गुणराज दाईको पनि केही छ अनुभव?
मेरो अनुभव त अब धेरै नै छ भन्नुपर्छ होइन। यसमा सबैजनासँग यसरी जोडिन पाएका छौँ।
हजुर
जस्तै अब सुरुको दिनदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै सबैजनाले एकदमै मेहनत गरेको छ अनि सबैलाई सम्झिन, कसैलाई नै बिर्सिने चाहिँ ठाउँ नै छैन कि यो गीतमा चाहिँ।
हजुर
अनि त्यही भएर अब मलाई चाहिँ अब सबैलाई म thanks दिन चाहन्छु। जस्तै अब सङ्गीतकार जुन भयो, गीत लेख्ने त अब हाम्रो बी पाण्डेज्यू, उहाँको एकदम अब पहिलादेखिकै मैले उहाँकै कामहरू गरिरहेको छु।
हजुर,
राम्रो सङ्गीतकार सुभाष भूषालज्यू भइहाल्यो। अब एरेन्जमा उदयराज पौडेलज्यू, उहाँ एकदम राम्रो एरेन्जर हुनुहुन्छ अहिले नेपालको टपै भन्नु पऱ्यो। एउटा हामी चाहिँ कस्तो भने एउटा फ्यामिली टाइपले नै काम गऱ्यौँ। जो हामीसँग यहाँ इन्भल्भ भयो उहाँहरू चाहिँ एउटा फ्यामिली नै भइहाल्यो कि। जस्तै अब बिर्सिने ओर्ने भन्ने हुन्छ नि त, काम गरेपछि सकिने भन्ने हुन्छ, तर हाम्रो जब काम भयो तब चाहिँ एकदम माया बढ्यो भने जस्तै भयो, एकदम कनेक्सन।
कनेक्सन झन् गाढा भयो।
अब त छुटाउनु खोज्दाखेरि नि कहाँबाट कहाँबाट कनेक्सन भइहाल्छ। यो चाहिँ हाम्रो अब यो
सृष्टि एकदम हाँसी हाँसी हुनुहुन्छ किन होला बनाइदिनुहोस् न।
उहाँको त्यस्तै पऱ्यो हुनसक्छ होइन, कहिलेकाहीँ त्यस्तो कन्डिसन त्यस्तो आउँछ नि त, त्यो नचाहँदा नचाहँदा पनि त्यस्तो भइदिन्छ होइन।
अब भन्नुपर्दाखेरि होइन, the next crew जुन एउटा टिमसँग तपाईँले सहकार्य गरेर काम गर्नुहुन्छ, यो सहकार्य गर्दा गर्दा चाहिँ बिचमा धेरै नै एकदमै गाढा कनेक्सन पनि हुन्छ कि सुनेको छौँ होइन, भइरहेछ कतिको।
हजुर। हो।
तपाईँहरूको चाहिँ यस्तो चाहिँ गाढै कनेक्सन होइन, जस्तो कि छुट्नै नसक्ने कनेक्सन, त्यस्तो चाहिँ भएको छ कि छैन?
यस्तो गाडा मतलब
यस्तो
कामको सिलसिलामा भन्न खोज्नु भएको होला,
कामको सिलसिला
बुझ्नु न अब तपाईँहरूले।
कुनै घटना त्यस्तो छुट्नै नसक्ने त्यस्तो अवस्थामा पुग्नु भएको छ?
यो क्वेसन कसलाई सोध्नुभएको? यता सोध्नु होला, यता सोध्नु होला, यता सोध्नु होला?
यो टिमलाई नै सोधिरहेको छ है त मैले,
म हाँसेको भएर मलाई सोध्नु भएको।
अघि
सबैलाई नै सोधिरहेको, सबै टिमलाई नै सोधिरहेको छ क्या कतिको।
टिमलाई भनौँ न।
गुणराजीले एन्सर दिइसक्नुभएको छ। ल, जस्तो कि पहिला हामीले प्रोजेक्ट गऱ्यौँ होइन, प्रोजेक्ट गर्दासम्म पनि त्यति कनेक्सन थिएन।
अँ,
सो आफ्टर प्रोजेक्ट सकिसकेपछि नै स्टिल पनि अब हामी ह्याङआउट गर्छौँ सबैजना होइन, सबैजना डान्स सिक्छौँ अनि सबैजना भेटघाट भइरहेको हुन्छ।
हजुर
सो अभियसली कनेक्सन राम्रो छ, हुनु पनि पर्छ, किनभने एउटा प्रोजेक्ट
हजुर।
एकदम एकदम।
पछि सबैजना हराउने पनि होइन। सो सबैजना कनेक्सन राम्रो छ।
अब प्रदीप दाइले पनि सोध्नु होइन, पिरतीमा गीतलाई चाहिँ अर्कै किसिमले चाहिँ अब जुन तपाईँले यो गर्नुभएको छ, डिरेक्सन गर्नुभएको छ, एउटा क्याफेमा छुट्टै किसिमले त्यो कन्सेप्ट चाहिँ कसरी निकाल्नुभयो?
यस्तो हुन्छ, मलाई प्रोजेक्ट आएपछि जहिले पनि मैले गर्ने भनेर भन्दा पनि कसरी सिङ्गरसँग प्लस सबैजनाले जुन अडियो निकाल्दाखेरि को कोले मिहिनेत गर्नुभएको छ उहाँहरूलाई कसरी इन्भल्भ गराउने, भिडियोमा पनि उहाँहरूको फेसदेखि लिएर सबै कुराहरू होइन, उहाँहरूलाई कसरी एक्सपोज गर्ने भन्ने कुराहरू हुन्छ। अनि त्यो अनुसारले कन्सेप्ट निकाल्दाखेरि मलाई चाहिँ अब त्यो रेस्टुरेन्टको भनौँ न एउटा कस्टमरको प्लस रेस्टुरेन्ट ओनरको त्यो कन्सेप्ट आयो।
हजुर
अनि त्यसरी नै सबैजनाले प्ले गर्दाखेरि सबैजना इन्भल्भ हुनुभएको छ उहाँहरू एज एन कस्टमर प्लस हामीलाई सम्झाउने होइन, उहाँहरू उसको र मेरो एकदमै झगडा, अनि मेरो चाहिँ मैले चाहिँ मेरो उसँग फ्लर्टिङ
हजुर, भिलेनको
भिलेन चाहिँ ऋतुजीले खेल्नु भएको थियो
टाइपको हुन्छ। सो त्यो खालको कन्सेप्टमा सबैजनालाई इन्भल्भ गराएँ होइन।
सुरुमा मात्रै हो बिचरा, लास्टमा मिलाउने त उनीहरूले
सुरुमा, पछि त मिलाउनु भयो नि, उहाँले हो मिलाउने पनि।
लास्टमा मिलाउने, बिगार्ने नि उहाँ, मिलाउने।
अनि ऊ राम्रो डान्स गर्छ, फेरि मलाई भनौँ न अब आफ्नो डान्स स्टाइल पनि अहिले चलेको भनौँ न यङ्स्टरहरूले हेर्ने खालको डान्स स्टाइल पनि देखाउनु थियो। अनि त्यसको लागि अब मेरो अपोनेन्टमा ऋतु नै फिट थियो होइन, मैले देखेको हाम्रो डान्स एकाडेमीबाट। सो यो ऋतुलाई पनि मैले इन्भल्भ गराएँ। अनि I have to thank चाहिँ हाम्रो प्रमोद सर, जसले चाहिँ मलाई कोरियोग्राफीमा हेल्प गर्नुभएको छ होइन।
ए हजुर।
अनि प्लस प्रडक्सन टिमकोदेखि लिएर पवनजीदेखि लिएर सबै अडियोमा जति thank you दिनुपर्ने थियो गुनाजीले टिकाजीले दिइसक्नु भएको छ। पर्सनली मेरो तर्फबाट पनि thank you छ। त्यस्तै गरी भिडियोको तर्फमा भनौँ न हाम्रो पवनजी, त्यस्तै गरी प्रडक्सन टिम सबैजना होइन, प्रवीणजीलाई पनि सम्झिन्छु म। त्यस्तै गरी अरू को छ मैले छुट्याएको, प्रमोद सर भइहाल्यो होइन मेन त।
प्रमुख सर भइहाल्यो, किरण भाइहरू, ए करण।
अनि हाम्रो अमित भाइ, करण भाइदेखि लिएर सबै हाम्रो डान्सर भाइहरूदेखि लिएर सबैजना राम्रो छ सबैजना। अनि त्यसरी नै बिल्डअप भएको हो, अनि त्यसरी नै कन्सेप्ट निस्क्यो, त्यही हो।
ए हजुर, ऋतु र यहाँ सृष्टिसँगको सहकार्य चाहिँ पहिलोपटक हो हजुरको कि रिपिट भयो?
ऋतुसँग पहिला, ऋतुसँग ताराबाजीमा पनि काम गरिसकेको छ होइन, अनि सृष्टिसँग चाहिँ फर्स्ट हो।
ए ओके, ताराबाजीमा पछिल्लो समय हिट भएको गीत भनौँ होइन, एकदमै राम्रो चर्चा पाइरहेछ र अलिकति गेटअप पनि एकदम छुट्टै किसिमको छ होइन, इको टाइपको छ कि पुरै। त्यो कन्सेप्ट चाहिँ कसरी निकाल्नु भयो?
धेरै नै छुट्टै छ।
पक्कै पनि तपाईँकै हो यो त होइन?
ओके, ताराबाजीको कुरा गर्दाखेरि होइन कस्तो अब त्यो पनि त्यसरी नै थियो होइन, अब समथिङ केही युनिक कन्सेप्ट निकाल्नु थियो मलाई।
हजुर,
अनि जङ्गलको कन्सेप्ट अहिलेसम्म नेपालमा गरेको थिएन म्युजिक भिडियोजमा, त्यही भएर let's do it भन्ने खालको थट आयो अनि गऱ्यौँ, राम्रो पनि भयो जे होस्, त्यही हो।
पात पतिङ्गरहरू होइन, त्यो अलिकति रमाइलो पल पनि याद छ। हुन त हामी अहिले यति बेला चाहिँ पिरतीमा टिमसँग छौँ र पिरतीमै रिलेटिभ भएर कुराकानी गर्नेछौँ। अलिकति पिरतीलाई चाहिँ थापी राखेर बिचमा चाहिँ मैले अलिकति ताराबाजीलाई जोड्न चाहेँ। त्यो अलिकति थोरै एक्सपिरियन्स पनि सुनौँ न, त्यो ताराबाजीको पात पतिङ्गरहरू कसरी बन्नु भएको थियो, कसरी त्यो ड्रेस चाहिँ
ताराबाजीको
बुन्नुभयो।
मलाई एकदमै कौतूहलता थियो कि
ड्रेसको लागि हामीले 2 दिन त रिसर्च जस्तो नै लाग्यो होइन त्यसको लागि। अनि धेरै मार्केटहरू पनि घुम्नु पऱ्यो। अनि हामीले ओरिजिनल पात नै राखेर काम गर्ने भन्ने सोचेको थिएँ, तर त्यो अब बनाउँदा ओर्दा नै त्यो हुन्छ नि भत्किने अथवा भोलिपल्ट सुटमा बिग्रिने त्यस्तो खालको समस्या हुन्थ्यो।
ए झर्ने।
ओइलिने टाइपको
पात उड्यो भने के गर्ने भन्ने भइरहेको थियो कि मलाई, मैले हेरेँ।
त्यही भएर हामीले पातहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट कलेक्ट गरेर अनि ड्रेस डिजाइनरलाई दिएर अनि चाहेको भनौँ न सबैको मेजरमेन्टहरू लिएर अनि ड्रेस बनायो।
हजुर
जे होस् सबैजनाले लाउँदाखेरि राम्रो पनि देख्यो, जङ्गली जस्तो देखाएको थियो। तर अझै त्यसलाई राम्रो देखाउनको लागि, अझ प्योर जङ्गली देखाउनको लागि चाहिँ कविताले सबै मेकअपहरू गर्दा थियो, आर्ट भनौँ न बडी पेन्टहरू गर्दा थियो।
हजुर
अनि त्यही भएर झन् राम्रो भयो त्यो लुक्स, जे होस् त्यो जुन छ नि एउटा देखिएको चिजहरू एकदम राम्रो भएको थियो।
हजुर। ओके, अब ऋतुलाई पनि सोधौँ होइन, अब अलिकति कम बोलिरहनु भएको, बोल्ने मौकै पाउनु भएको छैन अहिले चाहिँ तपाईँले। र त्यो गीतमा चाहिँ हजुरले अब सुट गर्दाखेरि हुन्छ नि, एकले अर्कालाई हेर्दाखेरि चाहिँ कतिको हाँसो लागिरहेको थियो त्यो इको टाइपमा?
कति पसिना आयो।
नाइ, हाँसो भन्दा पनि अब त्यस्तो हाँसो लाग्ने कुरै हुँदैन नि त्यसमा त, आफूले काम गर्ने हो होइन। तर
उनीहरू त रमाएर बसिरहेको थियो सबैजना,
हो,
एकदम।
सबैजना हुन्छ नि,
त्यो पनि हुन्छ नि। अब तपाईँले विभिन्न ड्रेसहरूमा अब डान्स गरिरहनु भएको थियो, अब त्यो त छुट्टै पहिलोपटकको अनुभव थियो होला तपाईँको त्यसरी त्यो ड्रेसमा चाहिँ होइन, त्यो पनि कस्तो कतिको कम्फर्टेबल पाउनुभयो आफूलाई चाहिँ,
फर्स्ट एकदम ठिकै भनौँ, तर डान्स गर्दा पनि गाह्रो त भइरहेको थियो होइन। अनि अब कस्तो भन्ने, इन्जोय एकदम।
इन्जोय चाहिँ कतिको गर्नुभयो?
फर्स्ट अब उहाँसँग हाम्रो फर्स्ट थियो होइन त्यो बेला काम गर्ने, अनि एकदम फर्स्ट एक्सपिरियन्स एकदम रमाइलो भयो।
नर्मल कपडा जस्तो हुँदैन नि त, सजिलो हुँदैन,
नर्मल कपडा जस्तो चाहिँ हुँदैन एकदम। अब
आफूले आफूलाई हेरेर
अप्ठ्यारो हुन्छ।
अनि त्यो डान्स गर्दाखेरि पत्ता झरेन भन्ने क्वेसन चाहिँ एकदम आइरहेको थियो कि
कम्फर्टेबल भयो होइन।
नाइ नाइ नाइ, त्यस्तो हो, नाइ नाइ, त्यस्तो भएन,
त्यस्तो डान्स गरेको छ फेरि बिस्तारै पनि होइन होइन
कहीँ पनि झरेन है पत्ता, कहीँ
झरेन?
झरेन, नाइ त्यस्तो भएन।
मैले कम्ती पनि 5 चोटि हेरेँ, एउटा पात झरेको छैन।
झरेन, कहीँ झरेन। तर त्यसमा
कुन पात हो के यो?
होइन,
सानो पात हो कि कुन पात?
यो कुनको पात हो?
त्यसमा त्यो मेटल थियो क्या, सानो सानो तारहरू थियो, किनभने त्यो अभियसली त्यो फेक हो होइन।
ए
अनि त्यो लङ पातको चाहिँ त्यो बिचमा चाहिँ मेटलको त्यो भनौँ न त्यो तारहरू थियो नि, त्यसले चाहिँ पेटमा घोचेको थियो एक दुईजनालाई।
ए
ए
त्यो हामीले लिफ्ट गरेर यसरी तल झार्दाखेरि त्यो पात झर्ने त्यस्तो त भएको थिएन।
ओके, भनेपछि ताराबाजी लै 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 पनि त आउँदै मैले
इन्ट्रेस्टिङ थियो त्यो प्रोजेक्ट चाहिँ इन्ट्रेस्टिङ थियो एकदमै।
रमाइलो भयो त्यसो भए। ओके, अब यो कुरालाई यहीँ थाती राखेर अब चाहिँ म जान चाहन्छु फेरि पिरतीमा टिमतिर। अब यता हाम्रो टिका दिदीलाई सोध्न चाहन्छु म, तपाईँले धेरै जसो टिमहरूसँग सहकार्य गरेर काम गरिसक्नु भएको छ, यो the next क्रुसँग चाहिँ पहिलोपटकको सहकार्य एकदमै रमाइलो पनि भयो भनेर भन्नुभयो। उहाँहरूलाई नै चुज गर्नुको कारण हाम्रो यानि कि हाम्रो प्रदीप लामा दाइलाई नै चुज गर्नुको कारण चाहिँ अरू क्रुहरू पनि हुनुहुन्थ्यो, के छ?
यस्तो हो, उहाँहरूलाई त अब अहिले मात्रै होइन, यो संयोग हुन्छ होइन, काम गर्दै जाँदाखेरि होइन। अब उहाँहरूको डान्स मेन त हामीले काम नै हेर्ने हो, पहिल्यैदेखि खोजिराखेको रोजिराखेको, तर काम गर्ने सिलसिलामा चाहिँ अब संजोग चाहिँ यतिखेर आएर जुरेको मात्रै हो। अब डान्सिङ गीत अलरेडी छ होइन, उहाँहरूको डान्स त्यति नै राम्रो छ ग्रुपको, अनि त्यो भएर त डान्स नै राम्रो छ, चुज त अलरेडी भइहाल्छ नि।
ए हजुर। सबभन्दा सुरुमा चाहिँ कसरी तपाईँहरूको चाहिँ भनौँ न एउटा भेट संयोग बस कसरी चाहिँ भेट भयो? उहाँहरू त अब धेरै जसो नेपालमा भन्दा पनि बाहिर बस्नुहुन्छ होइन, अस्ट्रेलिया होला सायद।
हाम्रो अस्ट्रेलियामै एकचोटि भेट भइसकेको थियो
हाम्रो फर्स्ट टाइम चाहिँ अस्ट्रेलियामै भेट भएको थियो उहाँसँग।
ए हजुर, के को
एउटा
सुटिङकै सिलसिलामा।
सिलसिलामा?
म प्रोग्रामको सिलसिलामा गएको थिएँ, अनि उहाँहरूको सुटिङ पनि थियो, म पनि जसको सुटिङ हो उहाँकै के भन्छ समीर आचार्यजीको सुटिङ थियो है। अनि अब साथी साथी मलाई उहाँले चाहिँ इन्भाइट गर्नुभएको थियो, त्यस्तै के प्रोग्राम पनि थियो क्या प्लस त्यहाँनिर हजुर।
हो, सानो प्रोग्राम थियो अनि त्यस्तै प्रोग्राममै भेट भएको थियो उहाँ र हाम्रो।
अनि त्यस पछाडि पछि फेरि बिचमा पनि भेट भएको थियो।
ए हजुर।
अनि त्यही हो, अब गीतहरू हाम्रो पनि आई
उहाँ यो पिरतीमाको चाहिँ हाम्रो गुणराजीलाई नै भन्नुपर्छ, किनभने
उहाँ हजुर त्यो त्यस्तो
ए हजुर हजुर।
उहाँले गर्दा हो होइन, उहाँले मलाई अप्रोच गर्नुभएको हो सङको।
डिटेल्स त मलाई
त्यस्तै गरी टिकाजी सर उहाँको सहकारी हो।
मैले भन्दाखेरि पनि
सो गुणराजीको थ्रुबाट भनौँ न पिरतीमा चाहिँ सबैजनाको भेटघाट।
हो।
ओके, भनेपछि प्रोग्रामको सिलसिलामा यो संयोग बस एउटा भनौँ न टिम चाहिँ एउटा निर्माण भयो होइन?
प्रोग्रामको सिलसिलामा भन्नाले प्रोग्राममा भेट भएर चाहिँ हामीले यो कुरा गरेको होइन, यो चाहिँ छुट्टै प्रोजेक्ट भइहाल्यो होइन, अनि पछि अगाडि बढेको हो।
भेट हुन्छ।
तर उहाँसँग त चिनजान र उहाँको फ्यान त म पहिल्यैदेखि हो।
पहिल्यै नै हुनुहुन्थ्यो, हेर्नु भएको थियो उहाँको गीतहरू, डान्सहरू?
ए हेरेको, अझ मिठो भन्ने चाहिँ एकदमै मन परेको हजुर।
मिठो, साह्रै मिठो। ओके, हाम्रो टिका प्रसाद दिदीको मुखारबिन्दुबाट गीत त मिठो मिठो सुन्न बाँकी नै छ। अब यता हाम्रो गुणराज दाईलाई पनि सोधौँ।
सबैजना उहाँको फ्यान पनि हो।
हजुर,
दाई भनिदिनुहोस्, आज जनता जान्न चाहन्छ।
मैले के भन्नुपर्ने के
जनता के जान्न चाहन्छन्?
ए के जान्न चाहन्छु भन्नु, म फ्याट फ्याट भनिदिन्छु।
ओके, यो गीत चाहिँ तपाईँको कति नम्बरमा पर्छ पिरतीमा?
हजुर, मेरो चाहिँ अहिले चाहिँ कति नम्बरमा पर्छ भन्नुभयो?
डुएट सोलो बाहेक। हजुर।
एक्चुअली भन्नुपर्दा डुएटमा त फर्स्टमा त मेरो त्यो निष्ठुरले मान्दै मान्ने भन्ने थियो, त्यही गीतले नै मलाई चिनाएको हो। मैले फर्स्टमा त्यही सङ नै गरेको थिएँ, मेरो लाइफकै पहिलो सङ हो।
हजुर।
त्यो चाहिँ मेलना राईजीसँग गरेको थिएँ मैले, त्यो चाहिँ अलिक सेन्टिमेन्टल प्याटर्नको भयो। अब अरू गीत भन्नुपर्दाखेरि चाहिँ अब रेकर्डिङहरू भइरह हुने, तर यो गीत चाहिँ दोस्रै नम्बरै भनौँ न होइन, अहिलेको लागि चाहिँ मैले धेरै म्युजिक भिडियो पनि त्यस्तो गरेको त होइन, जम्मा 3-4वटा जति भयो।
ए हजुर हजुर।
अब नेक्स्ट प्रोजेक्टहरू त बाँकी नै छ। अब त्यही हो, गर्दै जाँदाखेरि अब जति गऱ्यो त्यति सिकिने त हो नि, त्यही भएर अब अहिलेको लागि चाहिँ दोस्रो पनि भनौँ होइन, त्यही नै हो।
हजुर। हजुर।
अब
दोस्रो नम्बरको गीत चाहिँ अलिक फाप्या हो हजुरलाई?
फाप्या अब त्यो त फ्युचर अझ बाँकी नै छ। अब यो भर्खर भर्खर त हाम्रो अब रिलिज भयो होइन, अब यसको फिडब्याक आउनु त बाँकी नै छ। अहिलेसम्म जतिले हेऱ्यो होइन, अब जतिले सुन्यो, अब सबैले एकदमै एप्रिसिएटै गरेको छ। अब यो म्युजिक इन्डस्ट्रीदेखि लिएर साथीहरू हुन्छ नि, अब बाहिर अब जस राम्रो छ, अब नराम्रो कसैले अहिलेसम्म कमेन्ट भन्ने त्यस्तो नराम्रो छैन होइन, सबैले राम्रो एप्रिसिएट नै गरेको छ। किनभने यो टिममा सबैले नै अब एकदम आफ्नो भनेर गऱ्यो नि त, त्यही भएर मेन कुरो कुनै पनि प्रोजेक्ट राम्रो हुनलाई चाहिँ टिमवर्क नै चाहिँदैन। जस्तै मैले मात्र राम्रो गर्छु भनेर पनि भएन, प्रदीपजीले मात्र गर्छु भनेर पनि भएन होइन, सृष्टिजीले गर्छु भने भएन, सबै एउटा सबैले चाहिँ एकदमै गरेको छ कि यसलाई चाहिँ।
हजुर हजुर।
अनि त्यही भएर नि मलाई चाहिँ एकदमै यो गीत चाहिँ एकदम माया लाग्छ भनौँ न। अब जसरी अब मबाटै सबै चिज सबैजना जोडियो नि त, जस्तै मैले टिकाजीलाई उ गरेँ होइन, उहाँको नि एकदमै राम्रो थियो भने मतलब उ गरेँ भने धेरै गरेँ भन्नु चाहिँ मैले उहाँलाई के
उ गरे मतलब?
गीत
भन्ने
मेहनत बाहिर हुनुहुन्छ
गाउनको लागि रिक्वेस्ट
गीत
है स्टुडियो बाहिर।
गर्नुभएको
गाउनलाई रिक्वेस्ट गरेँ। अनि त्यस्तै अब हुन्छ नि, एउटा उ गऱ्यो भने मात्रै उ गरेँ, अब गीत गाउनलाई ओके। अनि मैले उहाँलाई बाङ्गो कुराहरूमा खतरा गर्छ नि फेरि, रुख पनि बाङ्गे जस्तो टाइपको होइन।
बाङ्गो कुरा नगरौँ न, सिधै कुरा गरौँ।
अनि त्यही भएर नि अब जो हुन्छ नि, अब मैले नि एउटा ड्रिम प्रोजेक्टको रूपमा लिएको थिएँ यो प्रोजेक्टलाई चाहिँ।
हजुर,
अब हुन्छ नि, अब मान्छेले त धेरै गर्छ तर मैले चाहिँ राम्रै गरौँ भन्ने हिसाबले नि सबै एकदम सेलेक्टेड नै गऱ्यौँ।
जस खुसी हुनुहुन्छ अहिले यो टिमसँग सहकार्य गरेर।
एकदम खुसी छु, एकदमै खुसी छु म यसमा चाहिँ।
ओके, अब एकदमै गर्मी पनि भइरहेको छ होइन, अब हजुरको मुखारबिन्दुबाट चाहिँ एकदमै गीत सुन्न चाहन्छु हामी, पिरतीमा गीत।
हजुर हजुर। मेरो मुखबाट
तपाईँहरूको मुखारबिन्दुबाट।
दुईजना।
आज हामीले गाउने भन्दा नि उहाँहरूबाट सुन्ने कि अरे के हुन्छ नि हाम्रो
होइन,
होइन, हामीले गायौँ भने त उहाँहरूले फेरि प्रदीपजीले के अरे जसरी डान्स गर्नुभएको थियो त्यसरी डान्स गर्नु पर्यो नि त।
ओके। अनि स्टेप त
ठिकै छ,
हामीले गायौँ भने
ओके, ठिकै छ, दुईजनाले गीत गाउनुहुन्छ हाम्रो टिका हाम्रो कुन्दराज दाईले, र त्यसै गरी दुईजना लेडिज हुनुहुन्छ राम्री राम्री, यता लेडा हुनुहुन्छ,
उहाँहरूले लिपसिङ गर्नुहुन्छ।
यता पनि हुनुहुन्छ लेडास।
उहाँले गाउनुहुन्छ।
उता
गाउनुहुन्छ अरे।
ल
हजुर गाउने म गाउने फर्स्टमा?
तपाईँको पार्ट तपाईँ गाउनु, मेरो पार्ट म गाउँछु।
हुन्छ, म सुरु गरौँ त।
ओके।
पिरतीमा जित हुन्न हार हुन्न, प्रेमको सीमा वार हुन्न पार हुन्न, चौबन्दी चोलीमा, चौबन्दी चोलीमा दिल बस्यो मिठो बोलीमा, चौबन्दी चोलीमा दिल बस्यो मिठो बोलीमा।
मैले त गीतै बिर्सेँ, पछि काट्नु है फेरि।
है पिरतीमा कर हुन्न मर हुन्न होइन मिलाएर
पिरतीमा कर हुन्न भर हुन्न, प्रेमको सीमा वार हुन्न पार हुन्न, मखमली ढाका टोपीमा, मखमली ढाका टोपीमा दिल बस्यो मिठो बोलीमा, मखमली ढाका टोपीमा दिल बस्यो मिठो बोलीमा, पहेँलो क्याप टोपीमा दिल बस्यो मिठो हाँसोमा,
है। क्यापमा र टोपीमा त इङ्ग्लिसमा थियो।
पहेँलो क्याप टोपीमा
वाह, एकदमै राम्रो गीत बनेको छ। व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई पनि एकदम मन परेको गीत यो।
हजुर
अब हाम्रो यता डाइरेक्टर सरलाई पनि सोध्न चाहन्छु म, गीतले त मखमली चोली ढाका टोपी यानि एटिसी भनेको छ होइन, तर छैन भिडियोमा चाहिँ।
छ।
छ।
छ छ
ओके, सुरुमै इन्ट्री नै छ नि त, हाम्रो क्याफेबाट छ होइन, एउटा रेस्टुरेन्टबाट छ, त्यही भएर पनि।
हो।
तपाईँले यस्तै क्वेसन सोध्नुहुन्छ, मैले बिचको सेक्सनमा फुल भिडियो हेर्नुपर्छ नि तपाईँले।
ओके,
तर एकदमै ढाका टोपी र के भन्छ त्यो के भन्छ
सुरुमै राख्नुपर्छ नि त, तर
गुन्यो चोली,
गुन्यु चोलीमा कति राम्रो सुहाएको छ है, त्यो पहाडको सिन पछाडिको एकदम राम्रो राम्रो देखिएको छ।
त्यो सिनहरू एकदम राम्रो।
ओके, अब भन्यो भने सृष्टिलाई, अब सृष्टिले चाहिँ अब अघिदेखिको होइन एउटा अवार्ड कार्यक्रममा गएर चाहिँ आउनु भएको छ, भ्याइ नभई हसाङ बसाङ गर्दै होइन, अवार्ड पनि हामीले देखिरहेको छौँ अगाडि, यो के को अवार्ड हो खासमा चाहिँ?
यो चाहिँ अवार्डको नाम भन्नुभएको तपाईँले? अवार्ड चाहिँ साधना म्युजिक अवार्ड हो।
हजुर, के खासमा चाहिँ कति नम्बरमा अथवा केमा पर्नु भयो हजुर चाहिँ?
म बेस्ट मोडल अफ the इयरमै परेको आधुनिक सङबाट। हाम्रो एउटा चाहिँ फर्केर आएन मायालु भन्ने सङमा चाहिँ नाजिरजी र मैले खेलेको थिएँ होइन, त्यो भिडियोबाट चाहिँ बेस्ट मोडल अफ the इयरको award चाहिँ मैले पाएको आज।
ए हजुर हजुर।
बधाई छ
ओके, यो अवार्ड हात पार्न सफल हुनुभएको छ, एकदम धेरै congratulation भन्न चाहन्छु हाम्रो Canada Nepal Tim तर्फबाट।
Thank you so much, thank you so much Pradeepji.
ओके, यो ग्रुपमा एकदमै सबैजना एकदमै हँसमुख हुनुहुन्छ होइन, चारैजना पाँचैजना एकदमै हँसमुख हुनुहुन्छ।
हजुरसँग छजना, हजुर
उहाँसित 7जना, उहाँ पनि हुनुहुन्छ।
तपाईँलाई क्यामेराले देखाइराखेको छैन
है
हजुर, मलाई चाहिँ देखिराख्नु भएको छैन।
होइन, तपाईँ झन् हँसमुख हुनुहुन्छ।
एकदम।
ओके, ठिकै छ, मेरो नाक पर्ला जस्तो छ। हजुर, एकदमै रमाइलो लागिरहेको छ आज हजुरसँग कुराकानी गरेर। अब चाहिँ के छ तपाईँहरूको यो सहकार्य फेरि पनि अर्को पर्दामा अथवा अर्को गीतमा देख्न पाइने हो कि नपाइने हो कि?
अब फर्स्ट प्रोजेक्ट हो, एकदम अब सबैलाई चित्तै बुझे राम्रै छ होइन। अब नेक्स्ट प्रोजेक्टहरूमा नि अब गर्न सकिन्छ, नसकिने भन्ने कुरा हुँदैन होइन। अब फ्युचरमा हेर्दै जाउँ, गर्दै जाउँ, अनि त्यसपछि अब त्यो पछि समयले बताउने कुरा हो, त्यही नै जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यता हाम्रो प्रदीप दाइतिर सोध्न चाहन्छु म, दुईजना मोडल हुनुहुन्छ सृष्टि र ऋतु, दुईजनामा चाहिँ कम्पेयर गरेर हेर्दाखेरि चाहिँ काम गर्न कोसँग चाहिँ एकदमै सजिलो, कसलाई चाहिँ काम गराउन सजिलो?
कस्तो अप्ठ्यारो।
कसले साँच्ची अलिक गाह्रो होला तपाईँलाई।
सबैजना हाँस्दै हुनुहुन्छ है। अनेस्टली भन्दाखेरि दुवैजनासँग काम गर्न सजिलो हो होइन, तर होइन दुवैजना सजिलो। उसँग चाहिँ अलिकति कस्तो भएको थियो नि हाम्रो प्रोजेक्टको भनौँ न, उसमा ऊ चाहिँ अगाडि 2-3 दिन नसुतेर अरू अरू प्रोजेक्टमा बिजी भएको थियो रहेछ।
ए हजुर।
अनि हामीलाई, मलाई चाहिँ लाइक पर्सनली थाहा थिएन त्यति बेला, पछि सुटको बेला थाहा भयो। अनि ऊ एकदम टायर्ड थियो। अनि मैले चाहिँ भनौँ न एक्स्ट्रा उहाँहरूलाई चाहिँ एक्स्ट्रा our काम लगाएँ भनौँ न होइन सबैजनालाई। अनि त्यही भएर उहाँलाई चाहिँ अलिकति गाह्रो भएको थियो, किनभने हाम्रो बिहान जस्तै कि बिहान सुरु भएर अर्को दिनको बिहानसम्म राति होल नाइट पनि सुट गरेको थिएँ कन्टिन्युसली। सो उहाँलाई अलिकति गाह्रो भएको थियो। तर काम गर्न सजिलो त दुवैजनासँग उस्तै हो, धेरै सजिलो। उहाँ अलिकति डान्स राम्रो गर्नुहुन्छ उहाँभन्दा होइन।
ए
तर लाइक सबै आफ्नो भनौँ न क्षेत्रमा दुवैजना राम्रो हुनुहुन्छ, दुवैजनासँग काम गर्न सजिलो छ।
सृष्टिले नाक खुम्चाउँदै हुनुहुन्छ है।
होइन, उहाँको मनको कुरा भन्नुभयो नि त ठिकै छ नि त, केही फरक पर्दैन मलाई।
ओके हजुर। ओके, तपाईँलाई चाहिँ कतिको हुन्छ नि आत्मसन्तुष्टि भयो यो टिमसँग काम गर्दा, अझ उहाँसँग भनौँ न?
उहाँसँग भन्नुपर्दा त गाह्रो नै भयो, धेरै गाह्रो भयो।
गाह्रो नि भयो?
गाह्रो मात्र होइन, धेरै गाह्रो भयो, किनभने मैले कहिले पनि त्यसरी होल नाइट काम गरेको थिइनँ होइन। 2 बजेसम्म 3 बजेसम्म गरेको थिएँ होला, तर बिहानको 7 बजेसम्म चाहिँ गरेको थिइनँ मैले।
सात होइन, 7:30, 7:30 भयो होला,
7 बजे हो?
7, 7:30।
7:30, 7:30 त्यस्तै हो।
7:30 ठ्याक्कै। हाम्रो 24 घन्टा चान्चुन त हाम्रो सुटै भयो नन स्टप।
हो।
लोकेसन चाहिँ कहाँको थियो?
लोकेसन चाहिँ हाम्रो यता पाइलट बाबा यता भक्तपुर, अनि त्यहाँबाट सकेर सिफ्ट चाहिँ हामी यता स्वयम्भूको क्वालिटी ब्याङ्क्वेट भन्नेमा थियो।
ए हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो लगभग रात बिहान 7-8 बज्न लागिसकेको थियो होला है हामी काम।
त्यस्तो टाइट सेड्युल।
होइन, सुट गर्दै जाँदा अब क्वालिटी राम्रो निकाल्ने थियो। अनि प्लस हाम्रो डिफ्रेन्ट लोकेसन, एउटा भनौँ न होटलको सिन त्यस्तै गरी, अनि फेरि भनौँ न बाहिर आउटडोरको सिन थियो होइन।
हजुर
अनि त्यो ट्राभलिङ पनि धेरै भयो। अनि फेरि हाम्रो टेक्निकल कुराहरू पनि त्यो दुई तिनवटा ट्रान्जिसनहरू पनि थियो। अनि त्यो पार्टले गर्दाखेरि सुट चाहिँ लम्बेको हो। तर युजली 2 दिनको सुट त हुन्छ होला एउटा राम्रो भिडियो निकाल्ने हो भने होइन।
हुन्छ प्रायः।
सो यसो हेर्ने हो भने 2 दिनको सुट हो, तर हाम्रो चाहिँ ग्याप भएन कि बिचमा।
हजुर।
अनि त्यही भएर
ग्याप हुनु पर्थ्यो,
ब्रेक भएन,
ग्याप ब्रेक भएको भए सबैजनालाई
ग्याप भइदिएको भए चाहिँ।
छुट्टै हुन्थ्यो।
सजिलो हुन्थ्यो। सबैजनाले नसुती नसुती गरेको थियो होइन। अनि त्यही भएर
तर ब्रेक गर्नेले त गऱ्यो नि, 2-3 घन्टा नै सुत्यो नि। बिच बिचमा सुत्नेहरू आफ्नो ठाउँमा सुत्यो होइन, हामी चाहिँ लगभग लगभग आँखा झिमिक्कै नै गरेन ल।
त्यो बिचमा ऋतु र सृष्टिले चाहिँ अब हुन्छ नि अलिकति उङ्ने होइन, निन्द्राले
म त अलिकति पनि
अनि उहाँहरूको कन्डिसन हेर्नुहुन्छ भने त बवालै थियो, बिजोगै थियो होला।
झ्याप भएपछि अलिकति
भिडियोमा देखिन्छ आँखा रातो भएको सबैजनाको होइन।
एकदमै।
हजुर
गाह्रो चाहिँ भएको थियो,
इभन मेरो त त्यस्तै छ।
उहाँको पनि त्यस्तै थियो, उहाँलाई पनि एकदम गाह्रो भएको थियो।
सबैजना गाह्रो भएको थियो त्यति बेला।
भनेपछि
तर रमाइलो पनि भएको थियो, त्यो एउटा आफ्नो छुट्टै रमाइलो पार्टहरू पनि छ होइन। So as a whole project राम्रो निस्किएको छ। मलाई नि भिडियो एकदम मनपर्छ त्यो भिडियो।
हजुर
अनि सबै मैले चाहेको जस्तो सोचेको जस्तो मैले सबै गर्न पाएँ होइन। त्यही नै ठुलो कुरो हो। गुणराजी सेटिस्फाई हुनुहुन्छ होला सायद होइन।
एकदम म त एकदम खुसी नै छु यो प्रोजेक्टमा।
सो त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अनि त्यही हो, thank you सबैजनालाई। अहिले पनि म भनौँ न स्क्रिन थ्रुबाट सबैजनालाई भन्छु होला हार्डवर्कको लागि thank you so much सबैजनालाई।
अब प्रदीपलाई लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै अन्त्यमा चाहिँ हामी एक दुईवटा हाम्रो टिका दिदीको पनि एकदमै चर्चित गीतहरू हामी सुन्दैछौँ उहाँको मुखारबिन्दुबाट र हाम्रो गुणराज दाईको मुखबाट पनि। र यता प्रदीप दाईलाई अब जाँदा जाँदै अन्त्यमा भनौँ अब होइन सोधौँ, the next crew अब बाहिर अस्ट्रेलियामा हुनुहुन्छ टिम, अब नेपाल आउजाउ चाहिँ भइरहन्छ बिचमा?
टिमको कुरा गर्दाखेरि उनीहरू अब ओकेजनली पऱ्यो भने आउँछ, तर प्रोजेक्टको लागि भनेर भनौँ न उहाँहरूको सिचुएसन चाहिँ त्यति मिल्दैन, किनभने स्टडी गर्दै हुनुहुन्छ सबैजना होइन। अनि आफ्नो आफ्नो काम पनि छ। अनि ठ्याक्कै मिलाउनलाई सबैजना मिलाउनलाई चाहिँ गाह्रो हुन्छ। टिममा 5-6 जना एकैचोटि आउनलाई होइन, सबैजनाको एकैचोटि भन्ने बित्तिकै टाइम मिल्दैन।
हजुर।
तर मेरो चाहिँ अब मिलाएर मैले चाहिँ सकेसम्म आएँ होइन, किनभने यहीँ छ इन्डस्ट्री, नेपालमै छ मैले गर्ने कामहरू, अनि त्यही भएर म यहाँ छु। तर मिलाउनै पर्छ, त्यही हो सबै।
तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ जम्मा?
उता अहिलेसम्म 12 जना जस्तो डान्सर्सहरू छ होइन। तर एक्टिभली अहिले चाहिँ त्यति हुनुहुन्न सबैजना।
ए हजुर, 12जना हुनुहुन्छ टिममा भनेपछि।
हजुर,
के छ अस्ट्रेलियामा बसेर अब भिडियोहरू बनाइरहनु भएको छ कि छैन कि?
उहाँहरूले गर्नु लाग्नु भएको छ। अब नयाँ भिडियो उहाँहरूको आउँदैछ भन्नाले उहाँ बसेर उहाँको टिमको चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ उहाँ बसेर। त्यही हो।
अब हेर्ने भने धेरै जसो क्रुहरू अहिले हुनुहुन्छ होइन, अब उहाँहरूको तुलनामा चाहिँ अब अरूले दाँजिराख्दाखेरि चाहिँ कतिको रिस उठ्ने अथवा कतिको हुन्छ नि?
हजुर, अलिकति पनि रिस उठ्दैन, केही पनि हुँदैन। कसैले त्यसरी लाइक दाज्ने त्यस्तो पनि हुँदैन होइन। सोध्न त भनौँ न सबैजनाले सोध्छ लाइक कम्पिटिसन हुन्छ कि हुँदैन यताउता, तर पर्सनली मैले चाहिँ लाइफमै कहिले नि कसैसँग कम्पिटिसन गर्छु भनेर डान्स गराए पनि होइन, र कम्पिटिसन पनि लिँदैन, किनभने काममा फोकस गर्ने हो, आफ्नो काम राम्रो बनाउने हो, कामले देखाउँछ को कस्तो कस्तो काम भइरहेको छ भनेर। तर पर्सनली मैले कहिले पनि त्यस्तो लिँदैन।
अब डान्सलाई हेर्ने हो भने खासमा होइन त्यति साह्रो एकदमै हुन्छ नि एउटा जुन किसिमको अरू अरू कलाकारहरूले चाहिँ रेस्पेक्ट पाउँछन् त्यस्तो चाहिँ अलिकति नपाएको हो कि जस्तो भन्ने पनि यता कता गुनासोहरू पाइन्छ। तपाईँलाई चाहिँ कतिको छ त्यस्तो गुनासो?
त्यस्तो छैन मलाई, छैन।
होइन,
I think मैले अहिलेसम्म गरेको हार्डवर्कको मलाई सबैजनाले एप्रिसिएट गरि नै रहनु भएको छ होइन। म जतिले गर्नुहुन्छ खुसी छु, I deserve that जस्तो लाग्छ। जति गरेको छु त्यति सबैजनाबाट एप्रिसिएट हुन्छ। सो त्यस्तो केही पनि छैन मलाई।
आजभन्दा कति वर्ष अगाडि चाहिँ the next video चाहिँ?
3 years 4 इयर्स जस्तो भयो होला सायद।
ए 4 इयर्स।
हजुर हजुर,
सबभन्दा सुरुमा बनाउनु भएको भिडियो चाहिँ कुन हो?
जालमा।
जालमा।
हजुर
ओके, जसरी आजको युवाहरूले चाहिँ मन पराइदिनु भएको छ तपाईँको टिमलाई र सपोर्ट गर्नुभएको छ, आगामी दिनहरू यस्तै सपोर्ट र हौसला प्रदान गर्दै जानु होला, हाम्रो शुभकामना छ।
हजुर, Thank you Pujaji, Canada Nepal team सबैजनालाई पनि thank you so much.
Okay, अब सृष्टि एकदमै मुहारमा चमक पाइरहेको छु मैले होइन, आज सायद अवार्ड पाएर पनि होला, कतिको खुसी लागिरहेछ आज?
हजुर, हो त्यो चाहिँ हो।
यो कति नम्बरमा पर्छ अवार्ड?
यो चाहिँ चौथो नम्बरमा पर्छ।
चौथो चुपचाप होइन।
मौन हुनुको पनि अर्कै आनन्द आउँदो रहेछ।
सर्टकटको एन्सर।
ओके, अब टिका दिदी के छ तपाईँको पछिल्लो समय तपाईँ हजुरले गाउनुभएको गीत होइन माया लुकी लुकी एकदमै चर्चा पायो, आशा राख्नु भएको थियो यतिको चर्चा माया बटुल्न सफल हुन्छु भनेर?
मेन त होइन, एउटा प्रोजेक्ट गरिसकिसके पछाडि राम्रै होस् भन्ने जसले पनि सोचेको हुन्छ, तर यति धेरै राम्रो हुन्छ भन्ने पनि सोचेको थिइनँ, यति धेरै माया दिनुहुन्छ भन्ने चाहिँ सोचेको थिइनँ।
हजुर, प्रदीपजी
जस्तो मलाई लागेको थियो सबैजनाले जतिले पनि सुन्नुहुन्थ्यो रेकर्डिङको क्रममा होइन, वाउ भन्नुहुन्थ्यो, मन पराउनु भएको थियो शब्द सङ्गीत एरेन्जमेन्टदेखि एउटा अडियोलाई। र भिडियो भइसकिसके पछाडि अब त्यो त अब आउट भएकै छैन होइन, एक खालको डर पनि हुन्छ। मेन त अब भिडियो बाट भन्दाखेरि पनि अडियो नि मान्छेसम्म सुनियोस् होइन, त्यो भाइरल हुनु, ट्रेन्डिङमा आउनु त्यो भनेको छुट्टै कुरा हो, त्यो पछिको कुरा हो। मलाई चाहिँ मेरो मनबाट कस्तो लागेको थियो भने मेरो गीत सबैले सुनिँदै हुन्थ्यो जस्तो लागेको थियो क्या। अनि अब सुरु सुरुमा त एक दिन दुई दिनसम्म त थाहा नै भएन, खासै गएन पनि होइन भ्युज त्यति। अनि ला अब यत्रो प्रोजेक्ट गरेको छ, एउटा आशा, एकदमै आशा गरेको प्रोजेक्ट थियो। अनि बिस्तारै बिस्तारै एउटा लेभलमा आयो कि अब 6 करोड प्लस भइसक्यो होइन यति चाँडो समयमा। मेन त अब त्यही हो, आश गरेको भन्दा पनि बेसी माया पाएँ। सबैलाई thank you so much भन्न चाहन्छु।
ओके, सुनाउन त त्यस्तो गीत।
त्यही हो। आनन्द अधिकारी दाईको शब्द अनि आशिष अविरल दाईको सङ्गीत छ यसमा चाहिँ। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके, माया लुके लुके, माया लुके लुके। Thank you, thank you.
म झनै भित्रभित्रै नाचिरहेको थिएँ।
वाह वाह, क्या बात। अब गुणराज दाईको पालो।
मैले यो सन्दर्भमा एउटा म भनिहाल्छु ल एकदम कि उहाँको त्यतिखेर भर्खर टिकटक भर्खर त्यस्तै चल्न लागेको थियो होइन, यसको ठ्याक्कै एउटा टिकटक थियो कि टिकाजी
हुन्छ,
हजुर,
ए पिपल होइन, अनि जब मेरो परदेशी घर आउने बेला भन्ने बित्तिकै त्यो एउटा लुक निस्क्यो कि सायद सृष्टिजीलाई पनि थाहा होला, यति हाँसेको थियो हामी होइन। सृष्टिजीले मलाई सायद त्यो पठाउनुपर्छ होइन, त्यो ठ्याक्क त्यो एउटा सिचुएसन मेरो परदेशी घर उसको श्रीमानजी घर आउने बेला भनेर होइन, पुरा त्यो लुक्ने त्यो एउटा थियो कि तपाईँहरूले हेर्नु भएको छैन, मलाई त्यो लास्ट हाँस उठ्यो।
हजुर हजुर,
त्यो भिडियो एकदम भाइरल
मैले नि हेरेको छु।
त्यतिखेर भर्खरै त्यो टिकटक अथवा म्युजिकल के भन्ने त्यो आउँदै थियो कि म्युजिकली पनि सायद हुनसक्छ।
म्युजिकली नै थियो त्यतिखेर।
म्युजिकलीबाट टिकटक चेन्ज भएको थियो होला।
अनि मलाई चाहिँ त्यो ठ्याक्कै उहाँले गर्नु बित्तिकै कस्तो याद आयो कि त्यो हुन्छ नि।
निकै नै भाइरल भएको थियो यो गीत होइन त?
हजुर
टिकटकमा एकदमै रुचाइएको थियो,
हो
हजुर, टिकटकमा एकदमै अब प्रायः जसो अब गीत होइन अहिले म्युजिकलीदेखि पछि त्यही टिकटक भएर आयो होइन।
टिकटकमा धेरै जसोले।
नयाँ गीतहरू आइसकिसके पछाडि अब हल्का भाइरल हुन थालेको छ, चल्न थालेको छ नि। टिकटक त अलरेडी भइहाल्छ, त्यसमा पनि धेरैभन्दा धेरै चाहिँ टिकटक बनाउनु भएको थियो होइन।
हजुर
त्यो त्यस पछाडि फेरि कर्के नजर, कर्के नजर पनि एकदमै बढी, माया लुकी लुकी भन्दा पनि अझ बढी टिकटक भइरहेको थियो।
हजुर।
नाइ मलाई थाहा छैनको पनि ट्रोलहरू त आयो, तर त्यतिखेर चाहिँ अलिकति अगाडि थियो नि त। तर यो माया लुकी लुकी भन्दा पनि अझ बढी चाहिँ कर्की नजरमा टिकटक अझ बढी छ।
हो, त्यतिखेर अलिक बढी चल्यो नि त पछि।
यो
हजुर,
अनि
टिममा सोधिहालेँ भने टिकटकको अलिकति सन्दर्भमा आयो होइन, यो टिममा सबभन्दा बढी टिकटकमा बिजी हुने मान्छे चाहिँ को हो?
हजुर हजुरलाई को लाग्छ ल भन्नुहोस् त?
मलाई यस्तै लाग्छ।
मेरो आँखाले मलाई नि उहाँ सृष्टि नै लाग्छ है।
एकदम एकदम उहाँको धेरै गीतहरू अपलोड पनि भइरहेको हुन्छ, प्लस उहाँको फ्यान फ्लोज पनि धेरै छ।
हजुर।
सबभन्दा बढी चाहिँ
ऋतुको पनि
ऋतु छ धेरै बिजी हुने चाहिँ ऊ पनि
ऋतुको नि राम्रै छ है।
मलाई थाहा थिएन है,
हो।
उहाँ हो, तर अब उहाँको नि धेरै छ।
उहाँले चाहिँ एकदमै बनाइराखेको देखिन्छ क्या, त्यही भएर
धेरै बिजी हुने दुईजना हो सिरियसली।
बिजी हुने दुईजना हो, तर फ्यान फ्लो बढी चाहिँ हाम्रो प्रदीपजीकै छ होइन।
सकी
म्याक्सिममै छ उहाँको चाहिँ।
उहाँ त सदाबहार भइहाल्नुभयो डान्सर होइन उहाँ त।
उहाँको त अब चाहिने भन्दा पनि बढी छ,
ए बिजी हुने चाहिँ दुईजनै हो, तर बढी हुने चाहिँ
बढी चाहिँ उहाँको।
ओके, अब त हजुरको पालो छ गीत गाउने, कुन गीत गाउनुहुन्छ?
म कुन गाउँ, कुन गाउँ होला?
हजुर
नेक्स्ट प्रोजेक्टको गाउँ कि पुरानै गाउँ होला?
पुरानै गाउनु न, बेस्ट।
पुरानै गाउँछु ल।
हजुरलाई बेस्ट लाग्ने चाहिँ त।
एकदम त्यही एउटै छ भने मतलब पहिला सुरुमै गाएको मैले निष्ठुरले मान्दै मान्नु भन्ने, जुन गीत चाहिँ मेलिना राईजी र मैले गाएको थिएँ, हाम्रो बी पाण्डेज्यूको शब्द, हाम्रो सुभाष भूषालको सङ्गीतमा, त्यही गाउँछु नि त म थोरै।
हस्,
उसले पनि सोधिन मैले पनि खोजिन, उसले पनि सोधिन मैले पनि खोजिन, डाँडै काटी जाउँ भने मनै साटी जाउँ भने, निष्ठुरीले मान्दै मानिन, निष्ठुरीले मान्दै मानिन, हो निष्ठुरीले मान्दै मानिन, निष्ठुरीले मान्दै मानिन। Thank you.
सबजना एकदमै
एकदम साइलेन्सै भयो है। हजुर
ओके, एकदमै खुसी लाग्यो आज यो टिमसँग चाहिँ जोडिएर कुराकानी गर्ने एउटा अवसर जुन जुरियो, एकदमै खुसी लाग्यो। र ऋतुको केही छ भन्न अन्त्यमा जाँदा जाँदै?
फर्स्ट अफ अल त क्यानाडा नेपाल टिम अनि हजुर अनि दिजूलाई thank you so much भन्न चाहन्छु इन्टरभ्यूको लागि। अनि अब सबैसँग काम गर्दा एकदम रमाइलो भयो। अनि प्रदीपजीसँग त मेरो अब सेकेन्ड प्रोजेक्ट हो, अनि दिदीसँग फर्स्ट, उहाँजीसँग पनि फर्स्ट हो, अनि सृष्टिसँग पनि फर्स्ट नै हो होइन। अब सबैसँग रमाइलो भयो अनि टिम, हाम्रो टिमसँग पनि रमाइलो भयो। सबैजनाले एकदम राम्ररी काम गरिदिनु भएको छ अनि त्यस्तै रिजल्ट पनि राम्रै आइरहेको छ अहिले होइन। अझै अब के भन्छ त्यो सबैले मन पराइदिनु भएको छ होइन। अब ताराबाजी र हाम्रो चौबन्दी चोलीमा अनि जो जसले अब राम्ररी अब मलाई ऋतु भनेर चिन्नुहुन्छ, अब कमेन्ट गरिदिनु भएको छ, उहाँ सबैजनालाई thank you so much भन्न चाहन्छु। अझै पनि आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। त्यो thank you so much.
यो श्रावणको महिना भएर होला मैले यहाँ पहेँलो पहेँलो मात्र देखिरहेको छु।
म मेरो चाहिँ एकदम होइन है, यो अर्कै टाइप आज
ड्रेस म्याच भइरहेछ।
अलिकति म्याच भएको छ। मैले श्रावण भनेर लाएन आज।
यहाँ सायद बोलबम जाने तयार त भइरहेको छैन यो टिम।
लेडिजहरूलाई दुईजनालाई धेरै स्ट्रङ लाग्यो।
त्यो छैन छैन, तपाईँको नि अलिकति लागेको छ।
सबैभन्दा पहिला आफैलाई सोध्नु न।
मेरो त मिक्स छ।
हजुरको त झन् हरियो पनि छ पहेँलो पनि छ होइन।
हजुर, होइन होइन, अनि
अझ हातमा चुरा र निधारमा टिका भइरहेको भए।
उहाँले मलाई अस्ति सोध्नु भएको थियो, तपाईँले यो उसमा चाहिँ मेहेन्दीहरू किन नलगाउनु भयो भनेर सोध्नु भएको थियो।
भ्याइसकेपछि हिँड है त। ए श्रावण महिनामा आज ल्याएर आउनु भएको छ, अस्ति लाउनु भएको थियो नि तपाईँले।
तपाईँको क्वेसनको कारणले गर्दाखेरि मैले मेहेन्दी लगाएर आएको छु, ल एकचोटि हेर्नुहोस् ल।
टिका दिले चाहिँ लाउनु भ्याउनु नभएको हो?
मैले नभ्याएको, लाउन चाहिँ एकदमै मनपर्छ,
कतिको रहर लाग्छ श्रावण महिनामा चाहिँ मेहेन्दी लाउने होइन, व्रत बस्ने, चुराहरू लाउने त्यस्तो?
मनपर्छ। यस्तो अब अरू बेला हतपत लाइँदैन होइन, यो चाहिँ एउटा बहानामा पनि लाइन्छ होइन यस्तो। अनि हो बहाना पनि हुन्छ नि त। एकदमै मनपर्छ मलाई।
हो नि।
अझ कस्तो मनपर्छ भने त्यो के भन्छ धोती साडी हुन्छ नि सुतीको, हो त्यस्तो साडी, अनि सानो एउटा टिका, अनि एउटा लुङ पोते होइन, रातो टिका बिचमा, अनि हल्का त्यो दुई तिनवटा भए पनि चुरा लाएर त्यो साउन्ड आउँछ नि चुराको, हल्का बजेको एकदमै मनपर्छ।
हजुर।
त्यसमा पनि अब त्यही हो, अब जहिले हतार भएको हुन्छ होइन, त्यो भएर चाहिँ अनि चुराहरू लगाइराखिँदिनँ। एक खालको त्यो म घरमा बस्दा केही लाउन पनि सक्दिनँ क्या खास चाहिँ, अनि बेलुका त खोली पनि हाल्छु। अनि त्यो भएर अब साउनमा चाहिँ अनि त्यो चुरा बजेको अनि हरियो लाउँदाखेरि एकदमै मनपर्छ क्या। तर भ्याएको छुइनँ।
भ्याउनु भएको छैन। ओके, अब फुर्सद मिलाएर चाहिँ लाउनु होला। तिज पनि नजिकै आउँदैछ, तिजको पनि शुभकामना छ है त तिनैजनालाई।
Thank you so much.
हजुरहरूलाई पनि।
पाँचैजनालाई भन्नु पर्यो नि।
हामीलाई चाहिँ किन
सबैलाई thank you.
पाँचैजनालाई।
अब यता ऋतुलाई पनि सोधौँ होइन, हजुरको पनि हात सायद खाली नै होला, किन तपाईँले पनि
हामी यस्तो
खाली नै छ, नभ्याएको जस्तै हो, क्लास भइरहेको हुन्छ अनि अब घरमा बेलुका पुगिन्छ अनि अब रेस्ट गर्नु पऱ्यो, त्यही भएर।
लाउनु नभ्याउनु भयो हो?
मैले चाहिँ हरियो हरियो चुरा लाएको थिएँ होइन अस्तिको दिन, अनि 2 दिन मात्रै लाउन पाएँ, खोलिहाल्नु पर्यो, त्यही भएर अहिले पनि।
ए हजुर, हाम्रो गुणराज दाइले के भन्नुहुन्छ?
मलाई चाहिँ के भन्नु, मैले चाहिँ किन नलाग्यो भने मैले भन्नु लागेको क्या त्यो कुरो।
तपाईँले, म क्वेसन गरौँ उहाँलाई, तपाईँले कसैलाई हरियो चुरा अनि मेहेन्दी किनेर दिनुभएको भएन आज होइन?
हजुर भन्नु न। छैन, मैले त यो वर्ष त केही गरेकै छैन भाइ।
हजुरको लागि व्रत बस्ने पनि हुनुहुन्छ होला सायद।
भनेपछि पोहोर चाहिँ
मेरो लागि कि छैन, छैन, मेरो लागि त्यस्तो कोही छैन।
किन अर्को वर्ष
कास भइदिएको भए यो आज कहाँ चुन्थ्यो अरे।
ए
त्यस्तो केही भन हजुर।
ओके, अब टिका दिदीलाई सोधौँ होइन, छेउछेउमा एकदमै अविवाहित नारीहरू हुनुहुन्छ दुईजना होइन, तपाईँ विवाहित पर्नुभयो, उहाँहरूलाई के सुझाव सल्लाह दिनुहुन्छ?
आमा
बिहे नगर्नु होला हो दिदी, बिहे नगर्नु होला।
होइन, त्यो भनेको आफ्नो आफ्नो इच्छाको कुरा हो होइन।
हजुर
बिहा नगर्नु गर्नु, खाए पनि पछुताउने नखाए पनि पछुताउने भन्नेको नै बिहा।
नखाए पनि पछि त है।
तपाईँले गर्नुभएको छ छैन? अनि त्यो सल्लाह चाहिँ दिने कुरा आउँदैन होइन।
हजुर।
जब मनले बिहा गर्न एउटा सबैभन्दाखेरि माया गर्ने मान्छे त हो नि, त्यो जसले जसको पनि मनले खोजेको हुन्छ, ढिलो चाँडो मात्रै हो। अब त्यही हो।
ओके, हामीलाई व्यस्त समय दिनुभएको छ, यहाँहरू पाँचैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा जाँदा the next क्युको केही छ मेसेज दिनुपर्ने?
Thank you so much. First of all Canada Nepal team, सबैजना टेक्निसियन टिमदेखि लिएर पूजाजीलाई पनि, अनि अब रिगार्डिङ पिरतीमा भिडियोको लागि चाहिँ अब thank you so much जतिजनाले हेरिदिनु भयो, माया गरिदिनु भयो, कन्टिन्युस साथ लभ एन्ड सपोर्टको लागि thank you so much. अनि यस्तै सपोर्ट पछिसम्म गर्दै जानु होला। सम्पूर्ण पिरतीमा होल अडियो भिडियो सबै टिमलाई पनि धेरै धेरै thank you. Thank you Gunrajji, टिकाजीदेखि लिएर Ritu Shreshti and every one.
Most welcome.
त्यही हो, keep supporting, shares, thank you.
मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अघिदेखि बिचराले तपाईँले thank you thank you भनिराख्नु भएको छ हामीलाई होइन।
टिका दिदी? हजुर
एउटा यो प्रोजेक्ट भनेको त हामी सबैजनाको हो नि होइन।
एकदम
हजुर,
अब सबैजना मिलेर गरिराखेको छौँ, सबैले मेहनत उति नै गर्नुपर्छ, त्यस्तो thank you भन्नु पर्दैन, सबैजनाको मेहनत गर्ने पर्ने नै हो होइन।
त्यो thank you चाहिँ आफूलाई भने जस्तो हो।
त्यो भएर अब सबैजनाले मेहनत गरेको छौँ।
एकदम
जतिले पनि हेर्नुभएको छ thank you so much भन्न चाहन्छौँ र हेर्नुभएको छैन, छुटाउनु भएको छ भनेदेखि एकचोटि हेर्नुहोला। पिरतीमा जित हुन्न हार हुन्न, प्रेमको सीमा वार हुन्न पार हुन्न।
पार हुन्न होइन,
अघि के भन्न चाहनुहुन्छ भन्नुहुन्थ्यो नि त, एउटा विवाहित भएको कारणले चाहिँ त्यही भन्न चाहन्छु।
हजुर हजुर। ए
पिरतीमा जित पनि हुन्न हार पनि हुन्न।
प्रेमको सीमा वार हुन्न पार हुन्न।
प्रेमको सीमा वार हुन्न पार हुन्न, पिरतीमा जित हुन्न हार हुन्न, चौबन्दी चोलीमा।
ओके।
अनि मैले चाहिँ thank you भन्न बिर्सेको भन्दाखेरि पनि भन्न पाएको छैन। स्पेसल क्यानाडा नेपाललाई अनि पूजाजीलाई धन्यवाद दिन चाहन्छु। जतिले पनि हामीलाई हेरिराख्नु भएको छ धन्यवाद दिन चाहन्छु।
अन्त्यमा पनि भनिहाल्छु ल, किनभने सबभन्दा त thanks त अब हाम्रो यो क्यानाडा नेपाललाई दिन चाहन्छु होइन, यसरी हामीलाई सम्झिनु भयो होइन, अनि हजुरलाई पनि पूजाजी अनि हाम्रो टेक्निसियन दिदीलाई पनि। र यसरी हामी पाँचजना यसरी फेरि पनि जम्मा भएको छौँ नि, अनि हामीलाई जस गाह्रो हुँदा हुँदै पनि अलिक कस्तो आनन्द आइरहेछ कि, किनभने जे चिज गाह्रो हुन्छ त्यो चिजको प्रतिफल पाउँदाखेरि मिठो हुन्छ नि, त्यो भने जस्तै मलाई एकदम खुसी लागिरहेको छ जसरी अहिले फेरि हामी भेट भइरहेछौँ।
हजुर, मिठो हुन्छ।
र स्पेसल thanks to अब यो क्यानाडा नेपाल र हजुरलाई दिन चाहन्छु। र हाम्रो पिरतीमा जित हुन्न हार हुन्न गीत अब अस्ति नै रिलिज भइसकेको छ, प्लिज हेर्नु बाँकी छुटाउनेहरूले चाहिँ फेरि एकचोटि हेरिदिनु होला, लाइक गर्नु होला, हाम्रो च्यानल प्रदीपजीकै छ सब्सक्राइब गरिदिनु होला होइन, र हाम्रो गीतलाई अब कमेन्टहरू गरिदिनु होला।
हजुर।
अब हजुरहरूकै सपोर्टबाटै नै हामीले अब पछि अब एउटा हामीलाई ब्याकफोर्स भनौँ न, एक किसिमको ऊर्जा मिल्ने हो, त्यही भएर राम्रो नराम्रो चाहिँ कमेन्ट गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु।
ओके, सृष्टि र हाम्रो ऋतुको पनि के भन्नु छ अन्त्यमा जाँदा जाँदै छोटो मिठो मेसेज?
फर्स्टमा त तपाईँलाई नै thank you so much भन्न चाहन्छौँ,
कति धेरै thank you.
यो thank यूको त है, हो एकदम
तपाईँले टाइम मिलाउनु भयो नि त, त्यसको लागि। त्यस पछाडि चाहिँ क्यानाडा नेपाललाई भन्न चाहन्छु है ऋतु।
हजुर,
अनि हामीलाई चाहिँ अब मलाई भन्ने कि हामी सबैजनालाई माया र सपोर्टको खाँचो छ होइन, अब भोलिको दिनहरूमा पनि माया र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हामी सबैजना
ऋतुको?
मैले भनिसकेँ।
चाहन्छ भने।
Okay, thank you so much यहाँहरूलाई।
पिरतीमा टिमलाई विशेष गरी होइन, फेरि अर्को पटकको सहकार्यमा फेरि चाहिँ अवसर चाहिँ जुरोस्, हाम्रो पनि शुभकामना छ। Thank you so much. अनि तिजको धेरै धेरै शुभकामना फेरि पनि दोस्रो पटक भयो है योसँग चाहिँ।
ल
Thank you.
हस्, thank you.
okay, thank you, नमस्ते।
जय पिरती।
जति जय माया पिरती।
ए पिरती रे, ओके, पिरतीमा
अनि जतिले पनि यो साउन महिनामा छौँ होइन, अनि साउन महिनामा जतिले पनि दिदी बहिनीहरू हुनुहुन्छ होइन, हिन्दू धर्म मान्ने सम्पूर्णलाई यो साउने सग्राती के भन्छ यसलाई, साउन
साउन
श्रावण महिनामा
महिनाको चाहिँ ह्याप्पी साउन महिना भनौँ, एउटा मनले जुन के भन्छ व्रत लिइराख्नु भएको हुन्छ त्यो
श्रावण महिना।
त्यो नाच्दाखेरि चाहिँ पिरतीमा जित हुनु भन्दा नाच्दा एकदम राम्रो हुन्छ है।
सबै
नाच्नु पनि भन्नु नि, एकदम राम्रो हुन्छ।
त्यो पुरा हुन्छ।
त्यो चाहिँ नाच्नु, तिजको लागि स्पेसल हामी त्यो एकदम तिजको गीत हुन्छ नि बवाल चाहिँ हाम्रो, त्यो पनि भनिहाल्यो नि होइन।
तिजको लागि चाहिँ हो, तिजको लागि चाहिँ हो।
हजुर,
मनले मागेको कुराहरू सबै पुरा होस्। मेन त पिरतीमै सबैभन्दाखेरि मेन अब पिरती नै पुरा आउँछ। मेन त पिरतीमै कसैले व्रत लिनु हुँदैछ भने पनि
पिरती किसिमको होइन,
यो तिजमा पिरतीमा
पिरतीकै लागि हो सबै।
पिरती
गाउनुहोस्, झुम्नुहोस्, नाच्नुहोस् होइन,
यो तिजमा पिरतीमा।
सकिनु।
रमाइलो गर्नुहोस्। Okay, thank you so much.
एकदम। Okay,
Thank you.
Thank you.
thank you, thank you, हस्।